नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजनाले मेरो युट्युब च्यानललाई माया गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको बेल आइकनलाई पनि दबाएर सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ मैले विशेष लाखबत्ती हुन लागेको छ हाम्रो अङ्कलको घरमा र त्यही लाखबत्ती हुने क्रममा चाहिँ यताउता सबै दृश्यहरू देखाउँ भनेर चाहिँ एउटा भिडियो बनाउन आँटेको हो। कस्तो लाग्छ सबैजनाले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला दंगाली मन्जुलाई। र फेरि पनि भन्छु, सब्सक्राइब गर्नुहोला र मसँग जोडिनु होला। यस्तै यस्तै रमाइलो भिडियोहरू नसके पनि कोसिस चाहिँ गरिरहेको छु र गर्छु पनि है त। ल अब चाहिँ भिडियो हेरेर मनोरञ्जन लिनुहोस्। हस् त, धन्यवाद। यो चाहिँ हाम्रो जग्गे।
गराउनु गराउनु।
सब सबै यता
तर्किने रहेछ दिदी। यता
यताउता सब सर देखाए पनि हुन्छ, त्यो ढिलो नहोला।
यता यता।
तर त्यहाँबाट धेरै नहोला।
के हो?
आन्टी
हुन्छ के के गराउनलाई चाहिँ पानी हेर्नु अर्कै केही छैन नघरको लागि।
हाम्रो के यो चाहिँ बत्ती, लाख बत्ती होइन,
लाखबत्ती।
लाख बत्ती।
कहाँ बत्ती गराउनु?
तपाईँ त्यहीँ बस्नुहोस् है ल। तपाईँ त्यहीँ बस्नुहोस् क्या, जे जे काम रहन्छ गर्ने रे।
म यहीँ गर्दै बस्ने त अब।
नुहाउनु भएको छैन?
नुहाएको छैन।
नआउनु नआएर यसो प्यान्टी बाहिर बस्नु मिल्दैन।
मैले तलै आउँछु। मिल्दैन कि।
ओम गन्धद्वारम ईश्वरी सर्वभूतानां ईश्वरी सर्वतु सर्वभूता नमः तामि होतेनं श्रियान्ताम् अक्षताहरू रातो अक्षता प्रयोग। ओम अक्षतानि इन्द्र पक्षतानि प्रत्ययम् अच्युतं शोभानं प्रियं नविष्टानं मतिः योजं सेवायनं हरि।
व्रत बस्नु पाइन किन? रेखा, रेखा हो, यता बस तिमी, दामी देखिन्छ।
एकछिन बस। यति वर्ष भन्दै
कालु ओए, तिमी पनि बस्या हो, व्रत बस्या हो। यिनले पिट्दै ल्याइन् क्या।
तिम्रोमा आउने रहेछ बरु, कस्तो राम्रो त भिडियो।
राम्रो आउँछ मेरो नि, मैले युट्युबमा राख्ने भिडियो बनाइरहेको छु। यहाँनिर पनि होला
पछि पूजा गर्न लागेको पो गराउनु पर्छ।
सबै गराइरहेको छु यो सुरुबाट।
पछिसम्म त यो धेरै भइजान्छ।
होइन, बिच बिचमा काटी काटी गराएको छु त, कहाँ एक मिसी गराएको छु त, एक मिसी बनाएन नि त, बिच बिचमा काटिरहेको छु।
मात्रै मिनटको भइहाल्छ।
अब यहाँ कोही आउँदाखेरिको, कोही बस्दाखेरिको दामी आएको छ हेर्नु त, अहिले राम्रो आएको छ नि भाउजू।
ए
ल देउरानी जेठानी
यस्तो पुरै घुमाएर गराऊ अनि राम्रो देखिन्छ।
सबै देखेर छु।
बिहानदेखि हिँड्छ।
अघि भर्खर त हामी इक्जाम दिन गएको छु, म अफिस पनि गएन, बिदामा छु।
बजारमा त।
नानी आऊ आऊ यता आऊ। व्रत बस्ने मान्छे आद्दामा आउनु ला। त्यो किन्न ला, त्यो साडी किन्न ला, त्यो साडी किन्न ला, कोइल नला भने पानी त्यो पानी पानी के किने त नलाउनु भयो।
तिमी के अझ बस्दिनँ त तिमी त। कसलाई
बस्नु न।
कसलाई गर्ने फोन?
लार कसो मोबाइल
जाने भर्खर आयो।
कति राम्रो थियो कलर, कस्तो खुल्थ्यो होला। ठिकै छ।
ठिकै त भएको छ के। कस्तो अर्को किनेको थिइन् साडी? प्रसाद खाने? दिन्छ किन खान्न मान्छे यस्तो फेरि?
Thank you so much aunty. किन आउनु भएन के तपाईँ पूजामा? हेर्नु न यहाँ भिडियो बनाइरहेको छु म त। मिस युअल भन्नुभयो, लाइभमा आउनुभयो के? म बोले सुनिन्छ, म बोले सुनिन्छ।
भूमिमथो पुरा कर्पूरपाशितं तोयं मन्दाकिन्या समाहितम् आत्मन्यतां जगन्नाथ मया दत्तं हि भक्तितः। ओ आचमनीयं समर्पयामि। रमाश्री सत्यनारायणाय नमः। या आचमनीयं समर्पयामि। अत मधुपर्कम महले पूजा गर भन्छ। मह छ कि छैन?
तपाईँले त घर पनि बनाउनु
ल महले पूजा गर्नु, सबैले महले पूजा गर्नुहोस्।
त नयाँ घरमा होला भनेको थिएँ भन्नु।
के भयो?
मह
हो र?
सबैलाई दिनुहोस् मह। मैले अघि नै भनेको थिएँ, मह एउटा भाँडामा, एउटामा घिउ, एउटामा दही, एउटामा चिनी।
त्यस्तो नचिनिने देखेको छु र।
यो सब मधुपर्कम मधुपर्कम समर्पयामि।
हाई नानी, हाई भन दिदीलाई। 10 कोही नानी हेर्नु त, कहाँबाट त्यहाँ गयो?
रमाश्री सत्यनारायणाय नमः। पुनराचमनीयम फेरि जल, पुनः भनेको फेरि आचमनीयम जल।
पैसा चाहियो? 10-10 रुपियाँ खाने।
उपविष्टो सुरसुरवापि यस्य स्मरणमात्रतः शुद्धो तस्मै पुनराचमनीयम पुनराचमनीयम समर्पयामि।
7.5। दिदीलाई एकछिन दिदीलाई दिनु। अब यिनीहरू यही पथा लड्छन्। अब म दिन्छु क्या।
रमाश्री सत्यनारायणाय नमः समर्पयामि। अथ पञ्चामृतम, पञ्चामृतले पूजा गर्नुहोस्।
ल म दिन्छु
तातो दुध दिएन, पञ्चामृत छैन भने दुधले। ओम पयः पृथिव्या मा ओम हरि ओम पयः पृथिव्या नभ ओखधीगो पयो दिव्यान्तरिक्षे पयोदा पयस्वती प्रदिश सन्तु मयम देवैति वन्दिता धेनु सर्वपाप प्रणाशिनी तस्यं पाप अस्मान्त सुबन्धुबाल सर्वशुद्धबाल।
बत्ती बालेर हेर्नु। नराछ है, च्यात्तिन्छ। बस है, ज्ञानी भयो।
ल नाच्नु कसरी? ल है, ल म भिडियो गर्न लाग्छु। ल ल है।
रज भएको अवस्थामा यदि चाहिँ पितृ कार्यमा समर्पित भई यदि चाहिँ आफूभन्दा मान्यजनहरूलाई स्पर्श गरी भनेदेखि त्यति मात्र होइन, कुविचारहरू उत्पन्न हुन्छन्। नारीहरूको मनमा रजस्वला भएको अवस्थामा कुविचारहरू पनि हुन्छन्। ती कुविचारहरूलाई पनि प्रशयति अथवा त्यो कुविचारहरूमा पनि लम्पट भई भनेदेखि त्यो पाप जनित हुन्छ। त्यसै पापको कारणले गर्दाखेरि उसले भोग भोग्नुपर्छ, जन्म जन्मान्तरमा गरेका ती पापहरू भोग्नु पर्दछ भनेर याजक ऋषिले भन्नुभएको थियो। याजक ऋषि को हुनुहुन्छ त भन्दाखेरि अब याजक ऋषिले कसरी थाहा पाउनुभयो त यो कुरा भन्ने कुरामा यो चार युग याजक ऋषिको आयु कति छ त भन्दाखेरि एकपटक चाहिँ एउटा राजाले याजक ऋषि बसिरहेको समयमा आउनुभएछ अनि सोध्नुभएछ, तपाईँले यो चाहिँ गृहस्थ गर्न छोडेर यो पिपलका रुखमा एउटा चाहिँ चिम्टा राखेर यो भभूत घसेर किन बस्नु भएको छ, घर गृहस्थी गर्नुहोस्, तपाईँ त एकदम सुन्दर हुनुहुन्छ, तपाईँलाई नपत्याउने को छ र भनेर भन्दाखेरि दुई दिनको जिन्दगीमा मैले के घरबार गर्नु, त्यस कारणले मैले गर्दिनँ भनेर राजालाई उनले भनेका थिए। अनि राजाले सोध्नुभयो तपाईँको आयु कति हो र भन्दाखेरि मेरो आयु चाहिँ एक कल्प हो भन्नुभयो। ओहो, एक कल्प भनेको कति हो त भन्दाखेरि चार युग, सत्य त्रेता द्वापर कली, चार पटक घुम्यो भने एक कल्प हुन्छ। एक कल्प चाहिँ मेरो आयु हो, 100 कल्प आयु हो भन्नुभएको थियो। अब त्यस्तो भन्ने ऋषि चाहिँ नङ्गा छ, बाबा छ, तर म चाहिँ 100 वर्षको आयु नभएको राजा माया मोहमा डुलेको छु भनेर उनलाई पनि ज्ञान प्राप्त भएर उनी सन्यासी भए भन्ने एउटा कथा चाहिँ स्कन्द पुराणमा आउँछ। तिनी याजक ऋषि चाहिँ के हुन् त भन्दाखेरि उनले सबै कुराहरू थाहा पाउने भए, किनभने चारै युगमा उनी जीवित छन्, अहिले पनि छन् भन्ने कुरा हाम्रो स्मृतिले बताउँछ। त्यसकारणले याजक ऋषिले त्यही कुरालाई दोहोऱ्याउनु भयो, नारीहरूको रजदोषबाट उनीहरू पाप विमुक्त हुन सक्दैनन्, त्यस कारणले हुनुपर्दछ भन्ने कुरा भयो। अहिले त रजस्वला दोषलाई चाहिँ कतिपय विद्वानहरूले अथवा कतिपय मानिसहरूले यो बेकार हो, भ्रमित कुरा हो, यो चाहिँ केही होइन, यो एउटा प्रकृतिको नियम हो भनेको छ। वास्तवमा हुन त प्रकृतिको नियम हो, तर प्रकृतिको नियम भए पनि हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो वास्तवमा दूषित रक्त विकार हो। हामीले चाहिँ हाम्रो शास्त्रले त्यही कुरा बताएको छ। वास्तवमा रज जुन हो, नारीबाट रक्त जुन बहन्छ त्यो 4 दिनमा त्यो चाहिँ विकारयुक्त हुन्छ अथवा कीटाणुयुक्त हुन्छ भनेर अहिले डाक्टरहरूले पनि प्रमाणित गरेका छन्। त्यसकारणले हाम्रो शास्त्रले पनि के भनेको छ भन्दाखेरि प्रथमे हनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्ता, चतुर्थ अनिशुद्धति भनेको छ। प्रथम दिनमा चाहिँ रजकी प्रोक्त त्यो चाहिँ 4 दिनको शुद्ध हुन्छ र 4 दिनमा त्यो शुद्धिकरण हुन्छ रक्त र अनि नुहाइ धुवाइ गरेर स्पर्श गर्दाखेरि हुन्छ। पाँचौँ दिनमा चाहिँ पितृ देवकार्यका निम्ति हुन्छ भने सातौँ दिनमा चाहिँ पितृकार्यका लागि त्यो निर्माल्य हुन्छ अथवा शुद्धिकरण हुन्छ भनेर शास्त्रहरूले बताएका छन्। अहिले डाक्टरहरूले परीक्षण गर्दाखेरि पनि त्यसमा कीटाणुहरू देखिएका छन् भनेर डाक्टरहरूले चाहिँ अहिले त्यसलाई चाहिँ नुहाइ धुवाइ गर्नुपर्छ, सफा सुग्घर गर्नुपर्छ भन्ने कुरा हो। हाम्रो शास्त्र र त्यो विज्ञान सम्मत कुरा एउटै हो। त्यस कारणले गर्दाखेरि त्यो रज दोषबाट निवृत्ति हुनका निमित्त रजोकै कारणले यो विधवा भएकी हो भन्ने कुरा याजक ऋषिले भनेपछि यसमा आएको प्रसङ्ग। अनि त्यस पछाडि उहाँले के भन्नुभयो भन्दाखेरि ओहो, त्यसो भए त योबाट मुक्ति हुनका निमित्त अथवा यो पापबाट विमुक्ति हुनका निम्ति के छ त साधन, केही उपाय त होला नि भनेर सोधेपछि याजक ऋषिले भनेको कुरा फेरि वर्णन गर्नुभयो है। लोमश ऋषिले भनेको कुरा याजकले वर्णन गर्नुभयो हो। यसबाट मुक्ति हुने उपाय एउटै कुरा छ, रजदोष निवृत्तेन, रजदोष निवृत्तेन लक्ष्यवर्ती प्रदोषित, लक्ष्यवर्तीका प्रज्वलन गर्नाले मात्रै यो चाहिँ रजदोषबाट निवृत्ति हुन्छ भन्ने कुरा पुराणहरूमा भगवान व्यासले भन्नुभएको छ भन्ने कुरा उद्घाटन गर्नुभयो। अब त्यसैको व्याख्या गर्ने क्रममा पद्मपुराणमा के कुरा उल्लेख गरियो त भन्दाखेरि कसरी चाहिँ गर्ने, कुन महिना गर्ने, कुन तरिकाले गर्ने यो भन्ने कुरामा यो रजदोष निवृत्ति गर्नको लागि ऋषि पञ्चमीको पूजा गर्नाले पनि केही दोष निवृत्ति हुन्छ थोरै मात्रामा। त्यस्तै गरेर अर्को चाहिँ निवृत्ति भनेको महालक्ष्मी पर्वमा सुपामा चामल राखेर पूर्ण पात्र चाहिँ ब्राह्मणलाई दान गर्यो भनेदेखि पनि त्यो चाहिँ पापबाट विमुक्त हुन्छ भनेर व्याख्या गरिएको छ। अब त्यस्तै गरेर लक्ष्यवर्तीका प्रज्वलन गर्नाले पनि यो चाहिँ दोषबाट निवृत्ति हुन्छ भनियो। अब लक्ष्यवर्तीका कहिले गर्ने, कुन तरिकाले गर्ने, कसरी गर्ने भन्ने कुरामा याजक ऋषिले के भन्नुभयो भन्दाखेरि यो कार्तिक मासमा अथवा चाहिँ माघ मासमा अथवा वैशाख मासमा, यी 3 महिनामा पूर्णिमाको दिनमा यसको चाहिँ प्रज्वलित गर्नुपर्दछ अथवा दीप दर्शन भगवान विष्णुलाई दर्पण गराउनुपर्छ अथवा सूर्यनारायणमा यो चाहिँ समर्पण गर्नुपर्दछ भन्ने कुरा गरेपछि त्यहाँ एउटा कथा के प्रसङ्ग छ भन्दाखेरि कसरी हुन्छ त भन्ने कुरा चाहिँ पद्म पुराणमा आएको छ। त्यहाँ के भनिएको छ भन्दाखेरि जस्तै जलचक्रको क्रिया प्रवाह, अब सृष्टिमा जलचक्र चलिरहेको हुन्छ। जस्तो जलचक्र भनेको कस्तो त भन्दाखेरि हाम्रा खोल्सा नालामा चाहिँ पानी हुन्छ, हाम्रा चाहिँ नदी नालाहरूमा पानी हुन्छ, त्यसलाई सूर्यको तापले त्यो पानीलाई के गर्छ त भन्दाखेरि ताप दिन्छ, त्यहाँबाट बाफ निक्लिन्छ अनि त्यो बाफ वायुले चाहिँ उडाउँछ र आकाशमा लग्छ। आकाशमा लगेर त्यसलाई वायुका माध्यमले चिसो बनाएर बादल बनाउँछ। त्यो बादलबाट फेरि वर्षा हुन्छ र पृथ्वी हराभरा जुन प्रक्रियाले हुन्छ त्यस्तै प्रक्रियाले रजस्वला निवृत्ति गर्नका लागि यो चाहिँ हुन्छ। के हुन्छ त भन्दाखेरि लक्ष्यवर्तिका प्रज्वलन गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अब किन गर्ने त भन्दाखेरि वैशाख मास सूर्यनारायण मेष राशिमा उच्चतम भएर बसेका हुन्छन्, त्यसकारणले त्यो पूर्णिमामा गर्नाले कहिलेकाहीँ तपाईँहरू यहाँ चाहिँ हामी सबैले पढेको कुरा हो, 10 कक्षामा हामीलाई चाहिँ कहिलेकाहीँ एउटा प्रश्न के आउने गर्थ्यो भन्दाखेरि अघि पछिको भन्दा पूर्णिमाको दिनमा समुद्रमा ज्वार भाटा किन उठ्छ भनिन्थ्यो। त्यसको एउटै उत्तर हुन्थ्यो, त्यस बेला चन्द्रमा पृथ्वीको नजिक हुन्छ र पृथ्वीको नजिकमा भएको वस्तु चन्द्रमाले आकर्षण गर्छ अथवा चाहिँ आफूतिर गुरुत्वाकर्षण भएको कारणले आफूतिर खिच्छ र ठोस वस्तुभन्दा तरल वस्तुलाई खिच्ने भएको हुनाले आफूतिर तेजलाई फेरि उसले चाहिँ के गर्छ त भन्दाखेरि सूर्यनारायणमा पठाउनुहुन्छ।
युट्युबमा हाल्ने कि सबै मिक्स गरेर
सूर्यनारायणमा पठाएर त्यो त्यहाँ प्रतिछाया भएर अथवा शोधित भएर अथवा शोधन भएर त्यही मैलामा फर्किने एउटा सिस्टम ब्रह्माजीले यो प्रकृतिको नियम बनाउनु भएको छ। हामीलाई अहिले पनि कोही छालाको रोगी भयो अथवा कोही बिरामी भयो भने डाक्टरले के सल्लाह दिन्छ त भन्दाखेरि बिहानको घाममा यसो छालामा छाला देखाउनुला भनेर भन्छ। हामीले योबाट प्रश्न हुनुपर्छ कि सूर्यनारायणबाट आउने जुन तत्त्व हो, त्यो किरण हो, त्यसले हाम्रो शरीरलाई स्वस्थ बनाउँदो रहेछ अथवा हामीभित्र भएको रोग व्याधलाई हरण गर्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो।
नदेखिँदैछौ हेर। अब यो पछाडि सकिन्छ नि शिवादी, कतिको सकिन्छ यो?
देउरानी जेठामा खिचाइदिनु।
मैले खिचिरहेको छु, भिडियो बनाएको छु नि नानी।
सुवर्णादि देवता मम गोत्राय नमः। सप्तकर्म सप्तदोष नाशका निमित्तगण काशीपात्र घृतानि सतकर्म सत्रकर्म अमुक गोत्र वत्सगोत्राय नमः।
मेरो फोटो
कामधेनु हात जोड्ने है, हात जोड्ने। कामधेनु देवताभ्यं भविष्य देवाय दातु राजन पान्तु सदैव सदैव।
टिको प्रोग्राममा यता हामीलाई पनि देखाउनु यसरी। ए
पूजा लास्ट अन्त्य हुँदै गएको अवस्था।
पूजा अब अन्त्य हुँदै गएको अवस्था हो हाम्रो। दिदी के बोल्नु छ?
बोल्नु छैन, व्रत बसेर ग्यास्ट्रिक बढेको छ।